नमस्कार, भक्सपप नेपालको प्रस्तुति कार्यक्रम अधिकारमा यहाँलाई स्वागत छ। कार्यक्रममा आज हामी वैदेशिक रोजगारीका लागि विदेशी नेपाली कामदारहरूको अवस्था, उनीहरूको पेसागत सुरक्षा र वैदेशिक रोजगारीलाई सुरक्षित, व्यवस्थित अनि मर्यादित कसरी बनाउन सकिन्छ, यसमा खेल्नुपर्ने भूमिका बारे छलफल गर्दैछौँ। छलफल भन्दा पहिला आज हामी वैदेशिक रोजगारीमा गएका र बिचल्लीमा परेका कामदार र उनीहरूका आफन्तका गुनासो सुनौ।
अब धेरै पीडा हुन्छ नि। अब मिस, अब के गर्ने, अब आफ्नो देशमा चाहिँ अब विदेशमा बसेर चाहिँ आफ्नो देशमा आएर चाहिँ त्यत्रो वर्ष बसेर पनि केही गर्न नसक्दा होइन, अब धेरै पीडा त भइहाल्छ।
अब अर्का देशमा जानुपर्छ, के हुन्छ कसो हुन्छ थाहा हुँदैन, न भनेको बेला खाना पाइन्छ न के हुन्छ, काम के हो थाहा छैन, कस्तो काम पर्छ उहाँ गएपछि के काम लाउने हो। अब यहाँबाट त भन्न त राम्रो राम्रो भनेर लान्छ नि एजेन्सीहरूले, कसैलाई बाहिर राखिदिन्छ, भेडा चराउनेहरू कता कता राखिदिन्छ, त्यो त उयो नै हुँदैन नि।
ल्यान्डमार्क सुपर मार्केट भनेर भन्नुभएको थियो, पछि ग्रेट टुगेदर कम्पनी भनेर श्रम निकालिदिएर अर्कोमा पठाइदिनु भयो, फसाइदिनु भयो। अहिले 10 घन्टा गर्नुभयो, 1450 रुपियाँ पाइराख्नु भयो। मेन पावरलाई भन्दाखेरि कम्पनी सारिदिन्छौँ, अर्को काम लगाइदिन्छौँ, राम्रो पैसा दिन्छौँ भनेर भन्नुभयो, तर त्यहाँहरूले अब सुन्नु भएन। लास्टमा नसुनेपछि हामी यहाँ वैदेशिक रोजगारमा आएको विभागमा सबै कागज पुगिसके, त्यही पनि भन्नुहुन्छ। अब यहाँ विभागमा भन्नुहुन्छ अब मेलमिलाप गर्नु, यस्तो नगर्नु, उस्तो नगर्नु।
क्याबिनतिर के केतिर कहिले मार्बल बोक्ने कहिले के बोक्ने त्यस्तोमा पारिदियो, सरिरहने छ। कम्पनीले लगेको छ। अब यहाँ उद्धारको लागि भनेपछि मेन पावरले उता भन्दैला नि। पावरमा 2-3 फेर गएँ, जति गएको पैसा जानलाई खर्च लागेको छ त्यति नै लिए अनि हामी निकालिदिन्छौँ भन्छ। अब कहाँ पारिदिने, हामी दुःखी गरिबले दिनु सकिन्छ उल्टै।
त्यहाँ बिहान 7 बजेदेखि राति 10:30 बजे ल्याउँथ्यो। सेलेरी पनि 800 भन्दा 1 रुपियाँ बढी नदिने रे। अनि त्यही भएर हामी त्यहाँ काम नगरेर यहाँबाट एजेन्ट मेन पावर सबैले कुरा होइन 1300 दिन्छ, उता के भन्छ त्यो म्यानेजरले भन्छ म 800 भन्दा 1 रुपियाँ बढी दिँदैन।
एजेन्टलाई फोन गरेर ऊ भनेछ उहाँ 1.5-2 लाख रुपियाँ लाग्छ तपाईँ आउँछ यहाँ। हम लोग वहाँ बहुत प्रयास गरेको घर से टिकट बना के।
3-4 दिन चाहिँ त्यस कम्पनीको बाहिर हामी बसेको, त्यही भएर हामीको पासपोर्ट दियो। कहाँ पठाउनु दियो? त्यसलाई भनिरहेको छ मर भने मर, गयो भने ग, हामी भेज्दैन। अनि यहाँ मेन एजेन्टले के भनेको थियो कि अझै 2-2 लाख रुपियाँ दिउ र फ्यामिलीलाई यहाँ पठाउनु काठमाडौँमा, त्यसपछि हामी बोलाउँछु, नत्र बोलाउन सक्दैन हामी। तपाईँ मर्ने अनि जिने त्यही गर्ने अब दुबईमा।
वैदेशिक रोजगारीका क्रममा नेपाली कामदारले भोग्नु परेको समस्या र उनीहरूका गुनासा सुनिसकेपछि, हेरिसकेपछि आउनुहोस् कार्यक्रमलाई अगाडि बढाउँ र कुराकानीको लागि आज हाम्रो स्टुडियोमा हुनुहुन्छ राष्ट्रिय मानवाधिकार आयोगमा अन्तर्राष्ट्रिय सम्बन्ध महाशाखा प्रमुख कमल थापा छेत्री। स्वागत छ यहाँलाई।
धन्यवाद।
हरेक वर्ष 8 लाखको हाराहारीमा हाम्रो नेपाली दाजुभाइ कामदारको रूपमा भिसा लिएर विदेशिन्छन्, होइन, विशेष गरी खाडीमै जान्छन्। अब उनीहरूको अवस्था त हामीले यो रिपोर्टमा पनि हेऱ्यौँ, उहाँहरूको गुनासो पनि सुनिसक्यौँ, के छ अवस्था, बिचलीमा परेका छौँ, उद्धार गर्नु पर्यो, राहत चाहियो। के लाग्छ यहाँलाई ठ्याक्कै वैदेशिक रोजगारीमा जाने नेपाली कामदार श्रमिकहरूको अवस्था चाहिँ के रहेछ त?
श्रमिकहरूको अवस्थाको विषयलाई हेर्दाखेरि दुईटा एङ्गलबाट हामीले हेर्नुपर्छ जस्तो लाग्छ। एउटा नेपाल सरकारले निश्चित चाहिँ मापदण्ड अथवा वैदेशिक रोजगार ऐन अन्तर्गत रहेका कार्यविधि अन्तर्गत त्यो परिधिभित्र रहेर जाने अभिलेखबद्ध जो कामदार हुन्छ, अभिलेखबद्ध कामदार जानुहुन्छ उहाँहरूको उद्धारको एउटा पाटो हुने भयो होइन। जो अभिलेखबद्ध नभइकन अथवा त्यहाँनिर अलेखबद्ध, हाम्रो नेपाल सरकारको भाषा अनुसार चाहिँ अलेखबद्ध कामदार भनिन्छ। अलेखबद्ध कामदारहरूको विषयमा चाहिँ दुईटा खालको वर्गीकरणबाट हेर्नुपर्ने हुन्छ जस्तो लाग्छ। अभिलेखबद्ध भएर गएका कामदारहरूको समस्याको विषयमा पनि उद्धार र स्वदेश फिर्तीको विषयमा चुनौतीको अथवा समस्याको विषयहरू देखिया छ। यद्यपि सरकारका मिसनहरू अथवा सरकारका निकायहरूले काम गर्दै गरेका छैनन् भन्ने विषय होइन, तर पर्याप्त रूपमा जुन जुन स्ट्रेन्थमा अथवा जुन हिसाबले गर्नुपर्ने अवस्था थियो त्यो अवस्थासम्म पुग्न सकेको अवस्था चाहिँ देखिँदैन। जस्तो मैले भन्न खोजेको चाहिँ के भने, जस्तो कुनै दूतावासमा चाहिँ कर्मचारीको सङ्ख्या न्यून छ होइन, त्यहाँको हाम्रो नेपाली दूतावासको कर्मचारी नै सक्रिय हुनु पऱ्यो यसमा।
अथवा त्यहाँनिर उहाँहरू दुईजना कर्मचारी मात्रै हुनुहुन्छ त्यो विषय हेर्ने भनेपछि त्यो अनुपातमा कतिवटा त्यस्ता उदार र स्वदेश फिर्तीका समस्याहरू छन् भने चाहिँ त्यो अनुपातमा त्यहाँ कर्मचारीको सङ्ख्या छ कि छैन भन्ने एउटा विषय हुन सक्छ होइन। अर्को विषय चाहिँ त्यहाँ हुने कर्मचारीले त्यो विषयलाई कतिको संवेदनशील रूपमा लिएर काम अगाडि बढाउँछ भन्ने विषय हो होइन। त्यो दुईटा अवस्था हेरियो भने संवेदनशील भएर काम अगाडि बढाउने र पर्याप्त स्रोत साधन सबै कुराहरू हुने हो भने नेपाल सरकारका निकायहरूले अगाडि गर्न सकिने विषयहरू छ। त्यो विषय त्यो चुनौती चाहिँ अहिलेसम्म त्यति समाधान भएको अवस्था देखिँदैन होइन। यो चाहिँ कस्तो अवस्था देखिँदो रहेछ भने श्रम आप्रवासन भनेपछि नेपालभित्र चाहिँ हेर्ने विषय श्रम मन्त्रालय हुने भयो होइन। त्यसका नीति नियम सबै निर्माण गर्ने अथवा वैदेशिक रोजगारमै पठाउने भने श्रम मन्त्रालय अन्तर्गतको वैदेशिक रोजगार विभागले पठाउने भयो होइन। अभिलेख गर्ने अथवा त्यहाँनिर श्रम स्वीकृति दिएर पठाउने एउटा प्रक्रिया त्यो हुने भयो। विदेश गइसकेपछि त्यसको अधिकार क्षेत्र फेरि परराष्ट्र मन्त्रालय अन्तर्गत जाने भयो होइन। वैदेशिक रोजगार विभागमा उजुरी पनि लिने अथवा कन्सुलर विभागमा पनि उजुरी हुन्छ उदार स्वदेश फिर्तीको होइन। वैदेशिक रोजगार विभागमा उजुरी लिने अथवा त्यो दुईटा निकाय बिचको पनि कहिलेकाहीँ समन्वयको अलिकति अभाव हो कि विभागको अथवा श्रम मन्त्रालयका पदाधिकारीले जुन गहन हिसाबले लिनुहुन्छ त्यही हिसाबमा मिसनले लिएन कि भन्ने कहिलेकाहीँ त्यस्तो खालको गुनासो पनि सुन्ने गरिन्छ। यद्यपि मेरो आफ्नो व्यक्तिगत रूपमा र अहिले हामी आयोगले अहिलेसम्म गरेको यो आप्रवासी नेपाली श्रमिकको अधिकारको विषयमा काम गरिरहेको सन्दर्भमा हेर्दाखेरि चाहिँ नेपाल सरकारले जुन रोबस्ट हिसाबमा एकदम सक्रिय रूपमा गर्नुपर्ने सम्बोधनका विषयहरू के भने ढिलाइ ढिलाइ हुँदै जाँदाखेरि चाहिँ झन् त्यो श्रमिकहरू मारमा पर्दै जाने, समयमा सम्बोधन हुन नसक्ने र टाइमली चाहिँ समयमा सम्बोधन नहुँदाखेरि त्यो समस्या उदार स्वदेश फिर्तीको मात्रै समस्या होइन, अरू समस्या पनि बढ्दै जाने।
अरू समस्या पनि छन्। जस्तो अरू समस्याहरू भन्दाखेरि त खोज तलास, शव झिकाउने, शव ढुवानीको समस्याहरू हामी विभिन्न सामाजिक सञ्जालमा पनि सुन्छौँ होइन। उहाँहरू आफैले अपिल गरिरहनु भएको छ हामीलाई बचाउनुहोस् होइन भनेर, बचाउ अभियानहरू पनि विभिन्न रूपमा चलाइरहेका नै हुन्छन्। अब यो बाहेक त अब हामीले भन्नुपर्दा एउटा कामको लागि भनेर उता विदेशमा पठाउने, खाडीमा पठाउने, तर त्यहाँ गएर फेरि अर्कै काममा लगाउने होइन, अझ भनौँ कम्पनी बारम्बार परिवर्तन गरिरहने, यस्ता समस्याहरू चाहिँ किन आउँछन्? यहाँ म्यान पावर मुख्यतया जिम्मेवार नभएर हो कि कामदारमा यति धेरै समस्या आएको? त्यसको लागि त मैले यहाँ जोड्न खोजेँ, जस्तो आप्रवासी सेवा केन्द्र, स्रोत केन्द्र छ नि हामीसँग होइन, जिल्ला प्रशासनहरूमा, यसले पनि काम नगरेको हो कि?
काम अब जुन जुन निकायहरू जुन संरचनाहरू स्थापना हुन्छ, जुन उद्देश्यको लागि स्थापना हुन्छ, तिनीहरूले काम त गरिरहेकै हुन्छन्, तर पर्याप्त काम अथवा चाहिँ जति चाहिँ पुर्याउनु पर्ने कुराहरू नपुगेको हुन सक्ने कुराहरू एउटा पाटो हुने भयो। अर्को चाहिँ तपाईँको वैदेशिक रोजगारमा जाने जुन श्रमिकहरूले जुन मनस्थिति बनाउँछन्, त्यो मनस्थिति बनाउँदा नेपाल सरकारले प्रवाह गर्ने सूचना प्रवाह गर्ने त्यो सूचनालाई उनीहरूले एकदमै गम्भीर हिसाबले हेर्ने भन्दा पनि वैदेशिक रोजगारमा कसरी जान सकिन्छ भनेर एजेन्टहरूले जुन कुराहरू चाहिँ फकाउने अथवा यी कुराहरूको आकर्षक कुराहरू गर्छन् त्यतातिर बढी चाहिँ त्यो केन्द्रित भएको देखिन्छ अथवा त्यो अभिमुखीको त्यो ओरिएन्टेसनै त्यो लाइनमा देखिन्छ। भनेपछि यसो हेर्दाखेरि चाहिँ एजेन्ट अथवा हाम्रो चाहिँ रिक्रुटमेन्ट एजेन्सी भनौँ न, एजेन्ट त अहिलेको कानुनले चिन्दैन होइन, वैदेशिक चाहिँ शाखा कार्यालय खोल्नुपर्छ भन्छ, एजेन्ट अहिले कानुनले चिन्दैन, एजेन्टलाई कारवाही गर्ने भने वैदेशिक रोजगार ऐन अनुसारको कारवाही गर्न सक्ने अवस्था छैन, यता ठगीमा जानुपर्ने खालको अवस्था भयो। भनेपछि त्यो काहीँ न काहीँ मेरो आफ्नो निष्कर्ष अथवा भनौँ अहिलेसम्मको परिवेश हेर्दाखेरि चाहिँ यो बिजनेस लिड डोमिनेसन हो कि होइन, तपाईँ म्यान पावर एजेन्सी भनौँ अथवा जुनसुकै नाम लियो, उहाँहरूको लिडिङमा चाहिँ ऊ हुने खालको अवस्था भयो।
अब त्यसलाई नियन्त्रणमा लिने अथवा त्यसलाई सहजीकरण गर्ने, व्यवस्थापन गर्ने जिम्मेवारी सरकारी निकायहरूको होइन, अथवा म्यान पावरलाई उत्तरदायी बनाउने जिम्मा त भनौँ न विभागको हो हुने खालको कुराहरू हो होइन।
विभागको हो, बोर्डको हो।
त्यो कुराहरूलाई कतिको जिम्मेवारी बनाइयो बनाइएन भन्ने अर्को हामीले हेर्नुपर्ने अनुसन्धानको पाटो अथवा छलफलको पाटो अर्को अर्को हुन सक्ला होइन।
ठगीका धन्दा यति धेरै बढिरहेछन् भन्दाखेरि त्यो त फितलो नै देखियो नि।
त्यो हिसाबले जाने खालको अवस्था हुँदाखेरि म्यान पावर व्यवसायीहरूको चाहिँ सबै म्यान पावर व्यवसायीहरू पनि त्यो खालका छैनन्, केही एउटा चाहिँ सहज हिसाबले कानुनको परिधिभित्र रहेर काम गर्ने खालका पनि छन्। तर व्यापक गुनासो चाहिँ म्यान पावर एजेन्सीहरूकै विषयमा बढी आउने गर्छन्। भनेपछि म्यान पावर चाहिँ व्यवसायीहरूको अथवा वैदेशिक रोजगारमा भर्ना प्रक्रियामा संलग्न हुने जो रिक्रुटमेन्ट एजेन्सीहरू छ उनीहरूको जिम्मेवारीको उत्तरदायित्वको नै कुरा आउँछ। त्यो विषयलाई वैदेशिक रोजगार विभागले सक्षम रूपमा चाहिँ उत्तरदायी कसरी बनाउने भन्ने विषयमा चाहिँ अलिक बढी अगाडि।
यसो कल्पना गर्दाखेरि त अब म्यान पावरसँग सिधै सम्पर्क गरेर विदेश जाने हो भने त यहाँ झन् अवस्था अर्कै नै हुन्थ्यो होला। यहाँ बिचमा त विभाग पनि छ नि, पहिला श्रम स्वीकृति हामीले विभागमा लिन पर्यो होइन। श्रम स्वीकृति लिने बेलामा विभागलाई त सबै जानकारी हुन्छ नि त, उसको पासपोर्टदेखि लिएर करार पत्रहरू सबै उसले हेरेको हुन्छ। तर त्यति हुँदा हुँदै पनि एउटा पेसागत मर्यादा र नैतिकता नै म्यान पावरमा हराउँदै गएको जस्तो पनि देखिन्छ नि। ठगी धन्दाहरू बढेको छ होइन। अनि उता गइसकेपछि फेरि उद्धार र राहतमा म्यान पावरले आँखा चिम्लेकै छन्।
यसलाई यसरी पनि हेरौँ, जस्तो म्यान पावर चाहिँ व्यवसाय अथवा यहाँको रिक्रुटमेन्ट एजेन्सीको कार्यालयमा त्यो जान खोज्ने चाहने श्रमिकहरू कसरी आइपुग्छ भन्ने पृष्ठभूमिलाई हामीले हेर्नु पऱ्यो पहिला, होइन। ऊ सिधै आएर म्यान पावरसँग यो देशमा जान खोजे, यसमा के के छ, तपाईँहरूको चाहिँ पठाउन सक्ने छ छैन भनेर सिधै संवाद गरेर आफू जान सक्ने अवस्थामा त्यो श्रमिक छ कि छैन भन्ने हुन्छ, होइन। यदि त्यो श्रमिक त्यो अवस्थामा छ भने उसले पैसा तिरेको रसिद पनि लिएला, कानुनी प्रक्रियाभित्रै पुर्याउने भयो। यदि त्यो विषयमा धेरै जानकार छैन भने त्यसमा फेरि चाहिँ आउने भनेको जोडिने एजेन्ट नै भयो। एजेन्टले कुन हिसाबले लिएर आएको हुन्छ त्यही अनुसारको चाहिँ डिलिङमा जाने भयो र सबै त्यो प्रक्रियाहरू चाहिँ त्यो हिसाबमा चाहिँ अगाडि बढ्ने भयो। त्यो हिसाबले गर्दाखेरि एवारनेसको कुरो र अनि अर्को चाहिँ इम्प्रेसन पनि के हो भने अब विदेश नगई भएको छैन, काम लिभलीहुडको मान्छेको भनौँ न, आफ्नो जीवनयापनको लागि पनि अथवा पारिवारिक समृद्धिको लागि पनि वैदेशिक रोजगारमा नगई भएको छैन, त्यसको विकल्प यहाँ केही छैन भन्ने खालको चाहिँ भाष्य नै त्यो खालको अवस्था निर्माण भएको छ। यसो हेर्दाखेरि परिवेश नै त्यही हो कि भन्ने भने जस्तो पनि देखिन्छ। त्यो सिक्वेन्सको आधारमा हेर्दाखेरि चाहिँ अब त्यसरी ठगिने खालको अथवा भने जतिको पैसो कति छ त्यो अनुसारको चाहिँ भन्दा बढी तिर्नुपर्ने अवस्था, यी खालका अवस्थाहरूले चाहिँ शोषणमा पर्ने अथवा ठगीमा पर्ने खालको कुराहरू त्यसो त्यो अवस्था देखिन्छ।
त्यही त, बाध्यतामा परेका श्रमिक, नेपाली श्रमिकलाई फेरि यता एजेन्ट र म्यान पावरको नाममा चाहिँ फेरि अर्को अझ बिचलीमा पार्ने, अझ चेपुवामा पार्ने कामहरू भइरहेछ होइन। यो हेर्ने काम मैले भन्नु खोजेको, यो हेर्ने काम त वैदेशिक रोजगार विभागको हो। ऊ चाहिँ किन आँखा चिम्लेर बसेको छ त? उसमा त पहिलो गुनासो उजुरी जे भने पनि पहिलो कुरा त विभागमै आउँछ नि। तर विभागले नै काम गर्न नसक्नु भनेको त हामी थाहा भएर पनि गैर जिम्मेवार भएर बस्या हो कि?
विभागको यस्तो छ, वैदेशिक रोजगार विभागले कामै गरेन भनेर त हामी त्यसरी त्यो हिसाबले भन्न मिलेन होइन। त्यो पनि संरचना स्थापना भएको छ, निश्चित उसलाई कानुनी अधिकार दिएको छ होइन, त्यो कानुनी अधिकार उसले प्रयोग गरेर काम गरिरहेछ। अब त्यो हामीले चाहिँ केस वाइज नै कुरा गर्ने कि कसरी कुरा गर्ने भन्ने लाइनको हिसाबमा जाने हुन्छ। तर जति वैदेशिक रोजगारमा गुनासाहरू आएका छन् त्यो गुनासाहरू पीडितको माग बमोजिम चाहिँ सम्बोधन भयो त भन्ने चाहिँ एउटा क्वेसन हुनसक्छ होइन। उदाहरणको लागि जो चाहिँ 2 लाख रुपियाँ ठगीमा परेको छ अथवा वैदेशिक रोजगार विभागले 2 लाख नै फिर्ता गराउन सक्ने अवस्थामा पुग्यो कि पुगेन, र तपाईँले मिलापत्रको कुरा गर्नुभयो 2 लाखमा उसले 2 लाख पाउने हो कि अथवा 1 लाख पाउने हो कि होइन।
अहिले मिलापत्रको जुन कुरा कोट्याउनु भयो म जोडिहालौँ। अब राहतका लागि, उद्धारको लागि कोही मान्छे पीडित परिवार उता जाँदाखेरि, विभागमा जाँदाखेरि सिधै बरु तपाईँ म्यान पावरसँग मेलमिलाप गर्नुहोस् भन्ने आउँछ होइन, त्यो खालको दबाब आउँछ र मेलमिलापको नाममा उजुरी नै फिर्ता लिन लगाइन्छ। यो कतिसम्म जायज छ त हजुरको दृष्टिमा?
उहाँहरूले पनि योभन्दा अगाडि अलि अगाडिको अवस्था चाहिँ अब एउटा लिगल ग्राउन्ड छैन भन्ने खालको डिबेटहरू विषयहरू सुनिन्थ्यो होइन। अहिले केही कानुनी आधार भएको हिसाबले चाहिँ मिलापत्र गराउँदा नै पीडितहरूले चाँडो न्याय पाउँछन् भन्ने त्यो मनोविज्ञानबाट अथवा त्यो अपेक्षाबाट यो सायद सुरु गरिएको अवस्था हो होइन।
पीडित पनि एयरपोर्टबाट झरिसके पछाडि भर्सक चाहिँ 2 लाख डुबेको छ भने 1 लाख भयो भने लिएर जाउँ भन्ने मनस्थितिमा हुन्छ। ऊ यहाँ काठमाडौँमा धेरै बसेर चाहिँ विभाग धाइरहने अथवा चाहिँ सम्बन्धित निकाय धाइरहेर चाहिँ त्यो पैसा फिर्ता लिन सक्ने अवस्थामा त्यो मनस्थितिमा ऊ बस्नै सक्दैन। अनि जति सक्दो चाँडो हुन्छ मैले चाहिँ पाएँ, मैले पुरै आफ्नो चाहिँ पैसा पाऊँ, नभए मैले त्यसको यदि पाए पनि मलाई चाहिँ अलिकति सहज हुन्छ अथवा चाहिँ मैले न्याय पाएको हुन्छ भन्ने खालको त्यो अनुभूति हुने खालको अवस्था हो। र विभागले मिलापत्र गर्दाखेरिको अवस्थामा चाहिँ त्यो विषयमा नेगोसिएसन कसरी गराउँछ दुइटालाई भन्नेमा निर्भर हुने भयो, होइन। उसको 2 लाख देखिन्छ, कानुनी हिसाबले नै देखिन्छ, सबै कुराहरू देखिन्छ भन्ने लाइनमा आयो भने 2 लाखको 2 लाख राम्रो होला, होइन। यदि होइन भने चाहिँ 2 लाखको 1 लाख हो भने त त्यो पीडितले त उसले आफ्नो खालको ऊ त समस्यामा पऱ्यो पऱ्यो, तर उसको आफ्नो जति लगानी भएको थियो त्यो पैसा पनि उसले चाहिँ उपलब्ध गर्न सकेन भन्ने विषय चाहिँ त्यो मेजर विषय हो जस्तो लाग्छ। र यसलाई हेरिनुपर्ने चाहिँ कसरी डिल गरिया छ भन्ने विषयमा अहिलेसम्म कतिवटा त्यस्ताहरू चाहिँ मिलापत्र भए, होइन, त्यो मिलापत्रबाट कति कति रकम चाहिँ पीडितहरूले पाए भन्ने विषय चाहिँ विभागको सबै सम्पूर्ण तथ्याङ्कहरू हेरियो, त्यसलाई अवलोकन गरियो अथवा अध्ययन गरियो भने चाहिँ त्यसले एउटा खालको हामीलाई दृष्टान्त दिने खालको अवस्था चाहिँ आउन सक्छ।
यो बिचौलियाका कारण जस्तो वैदेशिक रोजगार महँगो पर्यो भनेर पनि धेरै गुनासोहरू आउँछन् होइन। 10,000मा पुगिने खाडी मुलुकमा कम्तीमा 3,000 रुपियाँ, 3 लाख रुपियाँ तिर्नुपर्छ भन्ने कुराहरू पनि गुनासाहरू पनि आए होइन श्रमिकहरूबाटै। अब यसमा चाहिँ नि विभाग नै हो मुख्यतः होइन हेर्नुपर्ने उसको कुरा काम। म्यान पावरलाई चाहिँ नि एकातिर सम्हाल्नै नसकेको अवस्था हो विभागले।
म्यानपावरलाई सम्हाल्नै नसकेको त भन्न सायद नहोला, होइन, तर म्यान पावरलाई त्यस्तो एकदमै खराब काम गर्ने म्यान पावरको लाइसेन्स नै चाहिँ निलम्बन गरेर कारबाही नै अहिले उ गरेको भन्ने खालको अवस्था चाहिँ त्यो समाचार अथवा त्यो विषय चाहिँ अहिलेसम्म सुनेको छैन मैले, होइन।
हजुर हजुर हो।
वैदेशिक रोजगार विभागबाट कारबाहीको सिफारिस भएको पनि फुकुवा भयो भन्ने तथ्यहरू चाहिँ विभिन्न उहरूमा आउने खालको अवस्था रह्यो।
अहिले वेबसाइटमा हेर्दाखेरि कुनै कुनै चाहिँ नि ब्लक भनेर देखाउँछ होइन, तर एकिन रूपमा फेरि तिनीहरूलाई सुधारको लागि समय दिएको, सुधार भएको त्यस्तो कुराहरू त केही पनि बाहिर आएकै छैन होइन।
त्यो सुधारका कुराहरू छैन। मैले अघि नै भनेको तपाईँको जस्तो के भने रिक्रुटमेन्ट एजेन्सीहरू जति खुलेका छन् त्यो खुलेकै पनि विषय आवश्यक हो कि होइन भन्ने हिसाबले चाहिँ 100 जना कम्तीमा पठाउनेलाई मात्रै नवीकरण गर्ने भन्ने पनि यो कानुनी व्यवस्थाहरू आयो नि त, होइन।
हजुर
त्यो चाहिँ 700 अथवा समथिङ कति छ अहिले, त्यो एक्ज्याक्ट नम्बर मलाई थाहा भएन। यति नै चाहिँ रिक्रुटमेन्ट एजेन्सी आवश्यक हो कि होइन, होइन। अब त्यो सबै रिक्रुटमेन्ट एजेन्सीहरूले सबै काम पाएको छ कि छैन, काम नपाउँदाखेरि अस्वस्थ प्रतिस्पर्धामा उनीहरूको त्यो संस्थालाई जोगाउनलाई अस्वस्थ प्रतिस्पर्धामा लाग्नुपर्ने बाध्यताहरू सिर्जना भयो कि भन्ने विषय पनि हो। अल्टिमेटली भनेको सबै आएको अथवा मेरो व्यक्तिगत रूपमा चाहिँ नेपाल सरकारले वैदेशिक रोजगारको विषयलाई गम्भीरतापूर्वक विभाग अथवा एजेन्सीले मात्रै होइन कि सम्माननीय प्रधानमन्त्रीज्यूकै एटेन्सन हुने खालको विषय भयो भने यसमा केही न केही परिवर्तन हुने सम्भावना देख्छु मैले, होइन। अरू मुलुकहरूको हामीले हेऱ्यौँ भने यो चाहिँ वैदेशिक रोजगारको विषय भनेको त्यहाँको राष्ट्र प्रमुखको अथवा सब चाहिँ त्यहाँको राज्य प्रमुखकै विषयको उसको चाहिँ एटेन्सनको अथवा उसले चाहिँ ध्यान दिने विषयहरू देखिन्छ। बेला बेलामा एटेन्सन गराउने अथवा राज्य प्रमुख सरकार प्रमुखकै चासोको विषय हुँदाखेरि अरू गन्तव्य मुलुकहरूले पनि अलिक बढी त्यसलाई ध्यान दिने खालको अवस्थाहरू आउँछ। यसको उदाहरणको लागि हाम्रो सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहालज्यू हुँदाखेरिको विभिन्न मुलुकका हाम्रा नियोगका चाहिँ प्रमुखहरूलाई बोलाएर 2 दिन 3 दिन छलफल गरेर के के सुधारका विषयहरू के के छन् भनेर छलफल गरिएको थियो, होइन। त्यो गरेर केही केही निकासहरू पनि निस्किएको छ। अहिले पछिल्लो अवस्थामा हेऱ्यो भने परराष्ट्र मन्त्रालयमा दरबन्दी थप गर्ने र कर्मचारीहरू चाहिँ सङ्ख्या थप गर्ने विषयहरू त्यो अगाडि बढिरहेको देखिन्छ। त्यसलाई हामीले सकारात्मक रूपमा लिन सक्छौँ, होइन। जुन जुन मुलुकमा जति आवश्यक छ त्यो हिसाबले जान सकिनेछ। त्यही भावनाले अन्तर मन्त्रालय समन्वयका पनि समस्याहरू देखिने खालको, श्रम मन्त्रालयले जस्तो फिल गर्यो परराष्ट्रले त्यस्तो फिल गर्छ कि गर्दैन, श्रम र परराष्ट्रले जस्तो फिल गर्यो अर्थ मन्त्रालयले फिल गर्छ कि गर्दैन, होइन। जस्तो उदार र स्वदेश कि हामीले कुरा गऱ्यौँ भने त्यो नियोगलाई कति चाहिँ स्रोत चाहिँ त्यहाँनिर चाहिँ विनियोजन गरिरहेको छ भन्नेले त अर्थ राख्ने होला, होइन।
हजुर हजुर
त्यो आफ्नो सरकारकै त्यो सरकारले नै उद्धार गर्ने हो भने त्यो कोष चाहिँ त्यहाँनिर छ कि छैन भन्ने होला। त्यो कोष उपयुक्त छ कि छैन भन्ने कुरोमा चाहिँ अर्थ मन्त्रालयको बुझाइ के हुने होला, होइन। अर्थ मन्त्रालयले सहमति नदिकन त्यो चाहिँ कोष परिचालन हुँदैन फेरि। भनेपछि यो समन्वय हुने पनि एउटा खालको कुरोलाई सबैको एउटा समबुझाइबाट समन्वय हुनुपर्ने विषय जानु पर्यो।
आयोगको चासोको विषय भनेको हामीले के भनेका छौँ भने सिफारिसमै पनि अनुपातमा जस्तो विप्रेषणको अनुपातमा विप्रेषण हामीले 28%, 29% अथवा 25% जति हामीले गर्छौँ, त्यसको सर्टेन पर्सेन्ट चाहिँ आप्रवासी नेपाली श्रमिकको संरक्षणमा हामी चाहिँ किन लगानी नगर्ने होइन, त्यसको अनुपात कति हुन आउँछ होइन। अब त्यो विप्रेषण भने अब राष्ट्रिय बजेट भनेको आप्रवासी नेपालीको लागि मात्रै होइन भन्ने अर्को विषय आउन सक्ला, तर उनीहरूकै कन्ट्रिब्युसनलाई एक्नोलेज गर्नको लागि अथवा त्यो चाहिँ हामी सम्बोधन गर्नको लागि होइन,
हो, अब रेभेन्यूबाटै चलेको हाम्रो देश फेरि उनीहरूको नै सुरक्षाको लागि हामीले खर्च गरिरहेका छैनौँ भने त हामीले केमा गर्व गर्ने त होइन?
त्यो हिसाबले हामी किन जान सक्दैनौँ भन्ने हो। र अनि कोभिडको हामी सन्दर्भ हेऱ्यौँ भने कोभिड त्यस्तो क्राइसिस आउँदा त गऱ्यो भने त हुने रहेछ नि त होइन। नेपाल सरकारले त्यो चाहिँ सङ्क्रामक रोग ऐन कति 2000 कि 14 सालको ऐनलाई संशोधन गरेर काम अगाडि बढ्यो भनौँ न। अलिक त्यो रोबस्ट उसमा जान सक्ने अथवा सक्रिय रूपमा गर्न सक्दा जाँदाखेरि त गर्न सकिने त रहेछ त, गर्नै नसकिने भन्ने त विषय होइन रहेछ यो।
भनेपछि यहाँ इच्छा शक्ति नै नभएको प्रश्न हुन्छ होइन?
इच्छा शक्ति भन्दा पनि कहाँ कहाँ अलमल भएको हो कि अथवा
कि त यो तीनवटा जुन मन्त्रालयहरू भन्नुभयो नि त्यहाँ त्यो बिचमा चाहिँ एउटा समन्वयको पनि अभाव त खड्किएकै छ।
समन्वयको अभाव पनि र समबुझाइको त्यो समस्या चाहिँ जेन्युन समस्या हो, एकदमै त्यो समस्यालाई सम्बोधन गर्नुपर्छ भन्ने सबैको समबुझाइ भइदियो भने चाहिँ आफ्नो आफ्नो प्राथमिकताको क्षेत्रहरू होलान् होइन। तर यो विषय भनेको समग्र राष्ट्रकै समस्याको विषय हो अथवा राष्ट्रकै सवाल हो नि त। वैदेशिक रोजगारले नै हामी टिकेका छौँ, अहिले चाहिँ हामीसँग डलर सञ्चित बढिरहेछ भनेर भनेका छौँ होइन। 2 वर्षलाई कि 1 वर्षलाई हामीलाई खरिद गर्नलाई डलर चाहिँ हामीसँग सञ्चित छ भनेर गर्व गरिरहेछौँ भने अब हामीले उद्धार गर्नुपर्ने, स्वदेश फिर्ती गर्नुपर्ने लगायतका धेरै विषयसँग जोडिन्छ। वैदेशिक रोजगारमा जाने विषय भनेको फर्किसके पछाडि उनीहरूको पुनर्एकीकरणका कुरा त्यो उद्योग मन्त्रालयसँग पनि जोडिन्छ होइन, स्थानीय विकास मन्त्रालय अथवा स्थानीय निकायसँग पनि जोडिन्छ। अरू हामी निजी क्षेत्रतिर जाने भयो भने साना चाहिँ यो व्यापारिक अथवा उद्योग व्यवसायसँग नै जोडिन्छ होइन। फर्किसके पछाडि यो फेरि स्वास्थ्य मन्त्रालयसँग नै जोडिन्छ, राम्रो स्वास्थ्य अवस्था छ कि छैन फर्केर आएपछि होइन। ऊ 20 वर्ष चाहिँ वैदेशिक रोजगारमा उसले बितायो, फर्केर आउँदाखेरि त्यो 20 वर्ष जति कमाएको थियो त्यो 20 वर्ष कमाएकोले नै उपचार गर्न नपुग्ने खालको स्वास्थ्य अवस्था छ कि यो चाहिँ बहुआयामिक समस्याहरू पनि छन्, फेरि अवसरहरू पनि छन्। त्यो अवसरलाई चाहिँ हामीले व्यवस्थापन कसरी गर्ने भन्ने चाहिँ त्यसमा चाहिँ राष्ट्रिय चासोको अथवा सम्बन्धित निकायहरू, सम्बन्धित मन्त्रालयहरूको चासोको विषय हुनु पऱ्यो र अलिक गम्भीर हिसाबले जान सकिने भयो भने चाहिँ त्यसले केही एउटा सम्बोधन हुने केही बाटो चाहिँ राम्रो देखाउँछ कि भन्ने लाग्छ मलाई।
अब यो वैदेशिक रोजगार व्यवस्थित नहुनुमा चाहिँ नि अब हामीले 8-10वटा देशसँग त श्रम सम्झौता गरेका छौँ होइन, त्यहाँ ठिक ठिकै होला, अझ त्यहाँ पनि के ठिक हुनु र अब यो कतार, युएई, साउदी अरेबियाबाट नै मेन गुनासोहरू आइरहेका छन् होइन, हामीलाई उद्धार गर्नु पर्यो, हामी कहाँ गएर सम्पर्क गर्ने, त्यहाँ पुगेपछि तिमीहरू गर या मरको अवस्था यहाँ सिर्जना गरिन्छ होइन। अब भन्नुपर्दाखेरि त हामीले श्रम सम्झौता नगरेको मुलुकहरूमा पनि हामीले श्रमको लागि त श्रमिक पठाइरहेका छौँ होइन। यो पनि एउटा मुख्य विषय हो कि श्रम सम्झौता नगरेका कारण हाम्रो श्रमिकहरूको अवस्था गए गुज्रेको कारण।
श्रम, हाम्रो नेपाली श्रमिकहरूको संरक्षणको विषय चाहिँ कतिपय मुलुकहरूमा त्यहाँको राष्ट्रिय कानुनले सम्बोधन गरेका छ। अब अरू कन्ट्रीका श्रमिकहरूलाई पनि चाहिँ उनीहरूको प्रोटेक्सन अथवा संरक्षणको दायराभित्र ल्याएको छ भने त्यो देशहरूमा समस्याको कुरो भएन होइन।
हजुर,
त्यो यदि छैन भने चाहिँ यो श्रम सम्झौताको विषयले काम गर्ने भयो, गुनासो सुनवाई गर्ने र त्यो चाहिँ न्यायमा पहुँचका प्रक्रियाहरूको बारेमा त्यो श्रम सम्झौतामा उल्लेख गरिएको अवस्थाहरू छ भने त्यो मेकानिजमबाट एड्रेस हुने खालको अवस्थाहरू भयो। श्रम सम्झौता नभएका मुलुकहरूमा पनि हाम्रो नियोगकै भूमिका हो, प्रमुख भूमिका होइन। अब नियोगले कतिको भूमिका खेल्न सक्यो भनेर चाहिँ हामीले हेर्नुपर्ने अवस्था हुन्छ। नियोगमा रहने नियोग प्रमुख लगायतका त्यहाँको सम्पूर्ण टिमको कुराहरू आउन सक्ला होइन। हामीसँग आर्थिक स्रोत छैन भने अरू स्रोतहरू परिचालन गर्ने त्यहाँ अवस्थाहरू छ भने त्यो उहाँहरूकोमा त्यसमा सक्रियता कतिको हुन्छ भने त्यसले पनि अर्थ राख्ने विषय हो होइन। अल्टिमेटली जाने भनेको चाहिँ तपाईँको नेपाली दूतावासलाई सशक्त बनाउने आर्थिक हिसाबमा पनि, अरू चाहिँ हाम्रो जनशक्तिको हिसाबले पनि र कुनै आवश्यकता पर्छ तपाईँको तालिम दिनुपर्ने आवश्यकता पर्छ भन्ने चाहिँ यी खालका कुराहरूलाई पनि अलि हामीले चाहिँ सम्पन्न बनायौँ भने चाहिँ त्यो खालको सम्भावनाहरू त्यहाँ देखिन्छ। किन त्यहाँको डायलग गर्ने क्यापासिटीमा पुग्नु पऱ्यो कि त्यहाँको अथोरिटीसँग हाम्रो नियोगले मजाले डायलग गर्न सक्ने, हाम्रो कामदारलाई यो समस्या हो, लिगल ट्र्याकमा छन् यिनीहरू होइन, सबै कुराहरू किन यो भयो भनेर चाहिँ सौहार्द हिसाबमा र अलिक कम्पिटेन्टली डायलग गर्न सक्ने अवस्थामा भयो भने केही न केही अब त्यसले उपलब्धि हासिल गर्छ, उपलब्धि हासिलै नगर्ने भन्ने चाहिँ होइन होइन।
किन विभिन्न ठाउँबाट उद्धार पनि भइरहेछ, उद्धार नभएको पनि त होइन नि।
मैले तपाईँसँग अब एउटा प्रक्रिया बुझ्न खोजेँ, जस्तो विदेशमा अप्ठ्यारोमा पर्यो होइन, दुर्व्यवहारमा पर्यो, हिंसामा पर्यो भने उनीहरू डाइरेक्ट गएर कहाँनिर सम्पर्क गर्ने? दूतावासमा?
उनीहरूको पहिलो पहिलो निकाय त हाम्रो दूतावासै हो। हाम्रो दूतावासमै उहाँहरूले समस्या सम्बोधन गर्ने।
तर कम्पनीले उसलाई बाहिर नै निस्कन दिँदैन, उसको पासपोर्ट नै रिलिज गर्दैन भने त्यो अवस्थामा चाहिँ के गर्न सकिन्छ?
त्यो अवस्थामा चाहिँ अरू विभिन्न खालका अब चाहिँ यो पनि हुनसक्छ, जस्तो त्यो कतिपय मुलुकमा हाम्रै यहाँका एनजिओका चाहिँ आउटरिच ऊहरू पनि सञ्चालन भएका छन् होइन, त्यो छ होइन, त्यो खालको हिसाबले पनि जान सकियो।
निजीहरू पनि छन् धेरै सक्रिय।
त्यो तपाईँले भने जस्तो त्यो बाहिर निस्किन दिएको छैन, सूचनामा अथवा सम्पर्कमा पहुँचै छैन भने चाहिँ त्यो चाहिँ रिस्कै पाटो हो होइन। त्यो चाहिँ हाम्रो नेपाली श्रमिक चाहिँ कहाँ कहाँ काम गरेको छ भन्ने कुराहरूको तथ्याङ्क राख्ने खालको चाहिँ अवस्थामा हाम्रो नेपाली नियोग पुग्यो भने चाहिँ त्यसले चाहिँ अर्थ राख्ने खालको अवस्था हुन्छ होइन। हामी कति
2 वर्षको लागि त गएपछि बन्धक नै बनाएको जस्तो पनि सुनिन्छ होइन, आफन्तको कुराहरू गुनासोहरू सुन्दाखेरि।
त्यो खालको चाहिँ जस्तो आफन्तहरूले त्यो खालको जानकारी पाउनु भएको छ भने यहाँको कन्सुलरमा हामीले कन्सुलर सेवा विभागमा हामी दिन सक्छौँ। नेपाल सरकारको निकाय त्यो हो, वैदेशिक रोजगार विभागमा पनि हामी दिन सक्यौँ होइन। ती दुईटाहरू निकायसँग दिनुभएको छ अथवा हामीसँग मानवाधिकार आयोगलाई पनि त्यो जानकारी दिन सक्नुहुन्छ। अब आयोगलाई त्यो जानकारी भयो भने हामी विभागलाई अथवा चाहिँ कन्सुलर सेवा विभागलाई अथवा परराष्ट्र मन्त्रालय नियोगलाई नै हामीसँग
यस्ता सूचनाहरू उजुरीहरू विभागमा गएको कति दिनभित्र चाहिँ सम्बोधन गर्नुपर्ने प्रावधान छ?
त्यो चाहिँ ठ्याक्कै टाइमलाइन यो खालको भनेर त्यो स्पेसिफाई भएको चाहिँ देखिँदैन होइन त्यो समस्याको कुरामा। तर चाहिँ विभागले टाइमली सम्बोधन कसरी गर्छ भन्ने विषयमा चाहिँ विभागले नै पठाउने त फेरि मिसनलाई नै हो, नेपाली नियोगलाई नै हो पठाउने। यहाँनिरको समस्या छ भने विभागले यहाँ कारवाही अगाडि बढाउने हो होइन। विदेशको चाहिँ विदेशी भूमिमा समस्या परेको छ भने परराष्ट्र मन्त्रालयलाई नै अथवा त्यहाँको नियोगलाई नै चाहिँ उहाँहरूले चाहिँ सहजीकरण गर्ने हो। त्यो अब चाहिँ यसको विषय फेरि नियोगसँगै ठोकिन्छ, परराष्ट्र मन्त्रालयसँगै ठोकिन्छ, परराष्ट्र मन्त्रालयको नियोगको क्षमतासँगै ठोकिने हो।
अब यो राष्ट्रिय मानवाधिकार आयोगभित्र अन्तर्राष्ट्रिय सम्बन्ध महाशाखाभित्र रहेर पनि तपाईँले आप्रवासन र शरणार्थी अधिकार हेरिरहनु भएको छ, कस्ता कस्ता समस्याहरू तपाईँसँग ठोकिन्छन्?
हामीसँग मैले यो विषयभन्दा अगाडि चाहिँ मानवाधिकार आयोगले कसरी काम गरिरहेछ भनेर मैले थोरै तपाईँलाई जानकारी गराएँ भने अलि सजिलो होला। मानवाधिकार आयोगले चाहिँ जस्तो यो सुरु सुरुको अवस्था हेर्ने हो भने यो चाहिँ अथवा वैदेशिक रोजगारमा पठाउने विषय म्यान पावरको विषय चाहिँ मानवाधिकारको विषय होइन, यो व्यापारको विषय भनेर हेरिन्थ्यो होइन। अब बिस्तारै चेन्ज हुँदै आएर त्यो पनि व्यवसाय र मानवाधिकारको विषय जोडिन आएको छ होइन। व्यवसाय र मानवाधिकारको विषय जोडिनु भयो हुनाले मानवाधिकारको पनि चासो हो र हाम्रो नेपाली नागरिकको चाहिँ जीवन मर्यादा स्वतन्त्रता न्यायका विषय जोडिनु भयो हुनाले मानवाधिकार आयोगको आफ्नो विषय भइ नै हाल्यो। त्यो विषयलाई हामी करिब सन् 2015देखि नजिकबाट हेरिरहेका छौँ। विभिन्न विषयहरूमा नेपाल सरकार, परराष्ट्र मन्त्रालय, श्रम मन्त्रालय लगायत सम्बद्ध निकायहरूसँग नियमित परामर्श छलफलमा हामी चाहिँ बसेर काम गरिरहेछौँ। र त्यस सन्दर्भमा चाहिँ हामी राष्ट्रिय मानवाधिकार संस्था चाहिँ हाम्रो गन्तव्य मुलुकमा रहेका उनीहरूसँग पनि सहकार्यबाट हामीले केही उजुरीहरू सम्बोधन गर्ने, प्रेषण गर्ने कामहरू गरिरहेछौँ। र हामीसँग आउने चाहिँ विशेष गरी अघि तपाईँले उल्लेख गर्नुभएको जस्तै सामान्य हिसाबमा त्यहाँ सेवा सुविधाहरू चाहिँ नपाएको काम सके पछाडि पनि होइन, उदार स्वदेशप्रतिकै विषय भयो। अर्को चाहिँ मिसिङको हराएका विषय पनि छन् होइन, मान्छे त्यहाँ गएपछि हराएका विषयहरू पनि यस्ता यस्ता खालका उजुरीहरू हामीसँग आउने गर्छन् र हामीले हाम्रो त्यो उजुरी सम्बोधन प्रक्रियामा चाहिँ नेपाल सरकारका निकायहरूसँग हामीले समन्वय गर्छौँ अथवा हाम्रो प्रक्रिया अनुसार उहाँहरूलाई त्यो सम्बोधन गरिदिनु भन्छौँ। एउटा चाहिँ हाम्रो सम्बन्ध मुलुकसँगको मानवाधिकार संस्थासँग अथवा राष्ट्रिय मानवाधिकार संस्था भन्छौँ हाम्रो समग्रमा, उहाँहरूसँगको हाम्रो चाहिँ सम्पर्क विस्थापित भएको छ भने उहाँहरूलाई हामी प्रेषण गर्छौँ। उहाँहरूको कार्यादेशभित्र अथवा कानुनी कार्यादेशभित्र पर्ने देखियो भने उहाँहरूले त्यसलाई सम्बोधन गर्नुहुन्छ। जस्तो कतारमा हामीले चाहिँ पठाउन सक्छौँ अथवा पठाइरहेछौँ, मलेसियासँग छ हामीले त्यसरी गरिरहेको काम, र केही चाहिँ हामीले इन्डियासँग पनि गरिरहेछौँ, भारतको राष्ट्रिय मानवाधिकार आयोगसँग पनि गरिरहेछौँ। भनेपछि कानुनी अधिकार प्राप्त यो अनुगमन अथवा उजुरी अनुसन्धान गर्न सक्ने जुन राष्ट्रिय मानवाधिकार संस्थाहरूसँग हामीले पनि सहकार्य गरेर काम गरिरहेछौँ।
जस्तो भारतको निकाल्नुभयो तपाईँले, अब भारतमा बन्धक बनाएका 57 नेपालीहरू हिजो 2 दिन अगाडि मात्रै रिहा पनि भयो, उद्धार गरियो उहाँहरूलाई होइन। अब भारतमा काम गर्न जानुलाई चाहिँ नि वैदेशिक रोजगारीको कानुनी दायराभित्र राखिँदैन, यो के कारण रहेछ? यो किनकि कामको खोजीमा त भारत पनि जाने हो धेरै नेपालीहरू।
यसमा चाहिँ अब अहिले चाहिँ पहिलादेखि छलफल चलिरहेका विषयहरू चाहिँ यो पासपोर्ट माइग्रेसन र नन पासपोर्ट माइग्रेसन होइन। भारत बाहेकका मुलुकमा चाहिँ हामीलाई राहदानी अनिवार्य रूपमा चाहिने भयो। भारतमा चाहिँ हाम्रो के भने 1950 को सन्धिले चाहिँ हाम्रो समान व्यवहार गर्ने भन्ने दुईटा राज्य बिचको त्यो सन्धि सम्झौता अनुसार भारतलाई पनि यहाँ आउँदाखेरि नचाहिने, या त त्यो हिसाबले अगाडि बढिरहेछ। यद्यपि नेपाली श्रमिकहरू भारतमा गएर काम गर्नेको सङ्ख्या ठुलो सङ्ख्या छ होइन। उहाँहरूको समस्या सम्बोधन गर्ने कुनै कानुनी प्रावधानले चाहिँ स्पेसिफाई अथवा त्यसलाई निश्चित नगरे हुनाले त्यो परराष्ट्र मन्त्रालय अथवा त्यो नेपाली नियोगमा गएर समस्या राख्नेदेखि बाहेक अरू कुनै ऊ छैन। उजुरी दिने र त्यसबाट क्षतिपूर्ति लगायत यो अरू चाहिँ अरू मुलुकहरूमा जसरी गएको छ त्यो त्यसमा रिक्रुटमेन्ट हुँदा यसमा रिक्रुटमेन्ट एजेन्सी प्रत्यक्ष जोडिँदैन, त्यसमा चाहिँ एजेन्टहरू जोडिन्छ भारतमा जाने होइन। र त्यो श्रमिकहरूको समस्याको विषय पनि त्यत्तिकै चाहिँ रूपमा समस्याकै रूपमा देखिन्छ र यो विषयमा आयोगले पनि हाम्रो एउटा बेसलाइन खालको स्टडी हामीले पनि गरेका थियौँ गर्नु चाहिँ।
अब यो उजुरी विभागमा दिँदाखेरि पनि उजुरीको सम्बोधन भएन भने यहाँको बिचलीमा परेका कामदारहरूको आफन्तहरू जान सक्ने ठाउँ चाहिँ कुन रहेछ, कुन हुन सक्छ? मानवाधिकार आयोग हुन सक्छ त्यो?
यसलाई यसरी पनि हेर्नु पऱ्यो। पहिला कुरा चाहिँ उजुरी लिन सक्ने आधारहरू वैदेशिक रोजगार ऐनले सुनिश्चित गरेका आधारहरू पीडितसँग छ भने वैदेशिक रोजगार विभागमा जान सकियो होइन। यसको मतलब अभिलेखबद्ध कामदारका परिवारहरू उहाँहरू जान सक्ने हुनुभयो। जो चाहिँ अलेखबद्ध हुनुहुन्छ, उहाँ अलेखबद्ध हुनुभएको मान्छेहरूले चाहिँ त्यहाँ नेपाली नियोगलाई नै नेपाली नागरिक भएको हिसाबले नेपाली नियोगलाई नै उहाँहरूले अनुरोध गर्ने हो होइन। वैदेशिक रोजगार ऐनको परिधिभित्र रहने हो भने विभिन्न स्रोतहरू, आर्थिक स्रोतहरू, विभिन्न मेकानिजमहरू परिचालन भएर आउन सक्ने अवस्था भयो। त्यो नहुँदाखेरिको अवस्थामा चाहिँ नेपाली नियोग अथवा परराष्ट्र मन्त्रालयले चाहिँ त्यसलाई सहजीकरण गर्न सक्ने अवस्था भयो। यो दुइटै क्याटेगोरीमा, एउटा क्याटेगोरीमा स्रोत छ होइन, एउटा क्याटेगोरीमा तपाईँको स्रोत छैन, त्यहाँको नियोग पैसा भए पनि चाहिँ चल्न सक्दैन, किन चल्यो भने अर्को चाहिँ फेरि अनियमितताका चाहिँ सवालहरू आउन सक्ने अवस्थाहरू, त्यो हिसाबले त कर्मचारी त अगाडि आफ्नो त्यो जागिरलाई अथवा लाइफलाई रिस्कमा राखेर त काम गर्न चाहँदैन अथवा सक्दैन होइन। राष्ट्रिय मानवाधिकार आयोग पनि एउटा त्यो चाहिँ ऊ हुनसक्छ र हाम्रो चासोको विषय हुनसक्छ। नेपाली कुनै पनि नेपाली नागरिक जुनसुकै अवस्थामा जहाँ छ त्यो मान्छेको चाहिँ संरक्षण गर्ने चाहिँ नेपाल सरकारको दायित्व हो। नेपाल सरकारको दायित्वको अर्थ त्यहाँ हुने नियोगको अथवा त्यो मुलुक हेर्ने नियोगको चाहिँ दायित्व हो भन्ने विषयलाई हामीले पनि त्यसलाई चासोको विषयको रूपमा हामीले लिन सक्छौँ। त्यसलाई
अब यो वैदेशिक रोजगारीका क्रममा ठगी बेइमानीका कुराहरू अनि स्वास्थ्य मेडिकल गर्दाखेरि फेरि स्वास्थ्य संस्थाले पनि धेरै शुल्क लिएका कुराहरू होइन, यस्तो यस्तो कुराहरू यहाँहरू सामु आउँछ कि आउँदैन?
ठगीका कुराहरू चाहिँ हामीसँग आए पनि चाहिँ ठगीको जुन जुरिस्डिक्सन हो, अधिकार क्षेत्र हो, त्यो सम्बन्धित निकायमा हामीले प्रेषण गर्छौँ, किनकि हामी सिधै ठगी हेर्ने निकाय भएनौँ होइन। सम्बन्धित निकायबाट चाहिँ सम्बोधन हुने विषयमा हामीले त्यो परामर्श गरेर उहाँहरूलाई त्यो ठाउँमा रिफर गर्छौँ होइन। र समग्र त्यसलाई चाहिँ हामीले के भने प्रवृत्तिगत रूपमा त्यो ट्रेन्ड यो खालको छ भने त्यो ट्रेन्ड त्यो प्रवृत्तिलाई न्यूनीकरण गर्ने अथवा नियन्त्रण गर्ने विषयमा के गर्ने भन्ने विषय चाहिँ हाम्रो चासोको विषय हुन सक्यो होइन। अर्को के भन्नुभएको थियो तपाईँले?
जस्तो स्वास्थ्य संस्थाहरूले नै मेडिकल दिँदाखेरि।
अब स्वास्थ्य संस्थाको चाहिँ धेरै लामो समय पछाडि स्वास्थ्य परीक्षणका केही चाहिँ ऊहरू चाहिँ थप भएको छन् होइन अहिले पछिल्लो अवस्थामा।
हजुर हजुर।
जस्तो स्वास्थ्य चाहिँ पहिला चाहिँ सामान्य जाँच गरेर चाहिँ त्यो चाहिँ स्वास्थ्य संस्था जुन जाँच परीक्षण गरिन्छ त्यसबाट प्रमाणपत्र लिइन्थ्यो भने अहिले चाहिँ यो कोभिडको पेन्डेमिक पछाडि विभिन्न समस्याका कुराहरू आउन थालेर अलिकति त्यसलाई चाहिँ परीक्षणको दायरा बढाउनुपर्छ भनेर परीक्षणको दायरा बढाइयो होइन। त्यो बढाइएको आधारमा शुल्क बढाइएको हो भने चाहिँ यो चाहिँ निजी स्वास्थ्य संस्थाहरू र सरकारको त्यो खालको दाबी छ, किनकि त्यो हामीले आइटम बढाएर हामीले शुल्क बढाएको हो। त्यो पहिला भएकै हामीले चाहिँ त्यो परिधिभित्र रहेर अथवा त्यो चाहिँ त्यो आइटमभित्रैमा चाहिँ हामीले बढाएको होइन भन्ने उहाँहरूको क्लेम छ। त्यसलाई हामीले रिजनेबली हेर्नु पऱ्यो। यदि त्यति शुल्क चाहिँ लिनुपर्ने थियो कि थिएन भनेर एउटा विषय हुन सक्यो होइन। तर त्यो सबै परीक्षण गरिसकेपछि कम्तीमा नेपाली श्रमिक स्वस्थ रूपमा गएको छ भन्ने विषयको अभिलेख चाहिँ त्यसले इस्ट्याब्लिस गर्ने हो नि त।
अब यो धेरै गुनासाहरू श्रमिककै आएको कारणले गर्दाखेरि तपाईँहरू आफै पनि विभागमा गएर बुझ्ने अथवा त्यहाँ कसरी काम भइरहेको छ त्यो अनुगमन गर्ने, त्यो काम कार्यक्षेत्रभित्र तपाईँको पर्छ कि पर्दैन एनएचआरसी?
पर्छ, त्यो एकदम स्वाभाविक रूपमै पर्छ।
अनि विभागमा अहिले पनि हामी कुनै दिन गयौँ भने पनि त्यहाँ त कति धेरै बिचलीमा परेको परिवारहरू, आफन्तहरू आउनुहुन्छ कि, तर मेरो मुद्दा, मेरो उजुरी 20 दिनभित्र पनि सम्बोधन भएन भन्ने गुनासा कति सुनिन्छन्। यस्ता समस्याको सम्बोधन गर्न अथवा हस्तक्षेप गर्न एनएचआरसी लिन सक्दैन र
अनुगमनको हामीले अनुगमन गर्न सक्छौँ, अनुगमन गरी पनि रहेछौँ र पछिल्लो समयमा तपाईँले भने जस्तो हामीले त्यो एक्सटेन्सिभली अनुगमन गर्ने खालको अवस्थामा हामी जान सकेका छैनौँ होइन। विभागमा भएका समस्याहरूको बारेमा हामीलाई पनि बेला बेलामा रिपोर्टिङ हुने गरेका खालका कुराहरू चाहिँ हाम्रो पनि जानकारीमा आउँछ। जस्तो उदाहरणको लागि त्यहाँ चाहिँ सामान्य पीडितको परिवार जाँदाखेरि एउटा निवेदन लेख्न सक्ने अवस्था छ कि छैन होइन। निवेदन लेख्ने नै त्यहाँनिर कोही बिचौलिया प्रयोग गर्नुपर्ने हो भने ऊ त्यहाँ फेरि आर्थिक भारमा पर्ने खालको अवस्था पनि हो। त्यो कुरोलाई कसरी व्यवस्थापन गरिरहेछ भन्ने पनि चासोको विषय हो। पीडित पीडामा पऱ्यो, तर न्याय पाउने प्रक्रियामा पनि थप अब आर्थिक बोझ बढ्ने खालको विषयले त्यो हाम्रो चाहिँ स्वाभाविक रूपमा हाम्रो चाहिँ अधिकार क्षेत्र अथवा हाम्रो चासोको विषयमा पर्छ।
थप
अनुगमन गर्ने र कार्य सम्पादन चाहिँ पब्लिकले सर्भिस डेलिभरी कसरी सेवा प्रवाह चाहिँ सहज रूपमा पाउनुपर्छ भन्ने नै हो। सहज रूपमा चाहिँ सेवा प्रवाह उसले प्राप्त गर्यो भने यो निकायबाट मलाई चाहिँ चाँडै सेवा प्राप्त भयो, मैले चाहिँ त्यसबाट फाइदा लिएँ भनेर पब्लिकले अनुभूति गर्ने अवस्था आयो भने नै सरकार छ अथवा राज्य छ भन्ने अवस्था उसले अनुभूति गर्ने हो।
यो वैदेशिक रोजगारको समस्याहरू धेरै छन्, त्यसको समाधान गर्न पनि चुनौती धेरै भएकै कारण हामीले वैदेशिक रोजगार भन्दा पनि स्वरोजगार नै ठिक, स्वरोजगार नै बेसी बेस्ट भन्न थालेको हो कि।
यसलाई यसरी हेरौँ, मलाई के लाग्छ भने वैदेशिक रोजगार अथवा यो चाहिँ मोबिलिटी भनौँ, पिपुल अन the move भन्दाखेरि तिनवटा इस्यु आउँछ। एउटा यो आप्रवासन, अर्को यो चाहिँ बेचबिखनका कुराहरू, अर्को शरणार्थीका कुराहरू होइन। यो आप्रवासनका कुराहरू चाहिँ स्वरोजगार बनाउँदाखेरि पैसा नै कमाउनु पर्ने अवस्था यही सिर्जना हुन्छ भनेपछि म यहीँ बस्छु भनेर उसले यहाँ त्यो अप्सन रोज्न सक्यो होइन। तर अवसरका कुराहरू त्यो चाहिँ त्यहाँनिर आर्थिक उपार्जनदेखि बाहेकका अरू विषयहरू छ भने त के अरे अवसरका विषयहरू पनि हो। त्यो अवसरको खोजीमा चाहिँ त्यो आप्रवासन रोकिने खालको अवस्था देखिँदैन होइन। जो चाहिँ सामान्य एउटा नागरिक चाहिँ घर परिवार चलाउनलाई अथवा छोराछोरी पढाउनलाई उसको दैनिक जीवनयापन गर्नलाई नै वैदेशिक रोजगारमा जानुपर्ने अवस्था भएको मान्छेलाई स्वरोजगारको सिर्जनाले अथवा यहाँनिर रोजगारी सिर्जनाले त्यसले राम्रो काम गर्ने भयो। अरू अवसरहरूको खोजीमा जाने अथवा म यो ठाउँमा काम गर्छु 2 वर्ष अथवा 5 वर्ष त्यसपछि अर्को ठाउँमा जान्छु भनेर ऊ अवसरको खोजीमा जान्छ भने त्यो विषयलाई चाहिँ हामीले रोक्न सकिने अवस्था खालको चाहिँ ग्लोबल्ली भनौँ न जुनसुकै मुलुकको पनि त्यो आप्रवासनमा गइरहेछन् होइन। यहाँ हाम्रो बढी, हाम्रोसँग चाहिँ बढीको सङ्ख्यामा हाम्रो नेपालबाट होला होइन, तर जुनसुकै मुलुक पनि ग्लोबल्ली विश्वमा हेऱ्यो भने चाहिँ एउटा मुलुकबाट अर्को मुलुकमा जाने अवसरको खोजीमा जाने चाहिँ त्यो प्रवृत्ति छ। त्यसलाई रोक्न सकिने खालको अवस्था पनि छैन। सरकारको भूमिका चाहिँ सहजीकरण नै गर्ने हो। यसमा संरक्षण कसरी गर्न सकिन्छ आफ्ना नागरिकलाई, त्यसलाई सहजीकरण गर्ने धेरै चाहिँ कार्यविधि, धेरै प्रक्रियागत भन्दा पनि उहाँहरूलाई कन्भिन्स गर्ने लाइनमा र सरल सहजीकृत रूपमा चाहिँ कसरी सहजीकरण गर्ने, उहाँहरूलाई संरक्षण गर्ने उपायहरू कसरी अवलम्बन गर्ने भनेर सरकारले त्यो विषयहरूमा ध्यान दियो भने चाहिँ आम पब्लिक जो चाहिँ जान चाहनेहरूले अथवा गएकाहरूले चाहिँ त्यो एउटा अनुभूति गर्ने सरकार छ अथवा सरकारका निकाय छन्, हाम्रो कुरालाई सुन्छ, सम्बोधन गर्छ भन्ने कुराहरूमा चाहिँ त्यो अनुभूति गर्ने खालको कुराहरू छ। र त्यहाँ सेवाग्राहीलाई सेवा दिने कर्मचारीहरूमा पनि त्यो खालको प्रवृत्ति, किनकि चाहिँ उहाँहरूले सहज हिसाबले सेवा दिनै नसक्ने छ भने पनि उहाँहरूलाई चाहिँ काउन्सिलिङ गरेर पठाइदियो भने उहाँहरूले त्यसलाई फिलिङ गर्नुहुन्छ कि बिहेभियरमा पनि हुन्छ नि।
अब यो राष्ट्रिय मानवाधिकार आयोगको पनि अफिसहरू त विभिन्न जिल्लामा छन् होइन, केन्द्रमा छन्। अब सरसर्ती हेर्दाखेरि श्रमिकको अधिकार सुनिश्चित गर्नको लागि, उनीहरूको जोखिम कम गर्नको लागि, पेसागत मर्यादा कायम गर्नको लागि, उनीहरूमा सूचना को अभाव हुन नदिनका लागि हामीले गर्नुपर्ने कामहरू चाहिँ के के रहेछ त?
सूचनाको चाहिँ यस्तो हो,
तपाईँले अभाव समस्या त देखाइसक्नुभयो होइन, एनएचआरसीमा बसेर आप्रवासन र शरणार्थी अधिकार पनि हेरिरहनु भएको छ भनेपछि हामीसँग चाहिँ नि टड्कारो रूपमा गर्नुपर्ने कामहरू के के रहेछ?
सूचनाको पहुँचको विषयमा चाहिँ अब हाम्रो अधिकारकै हिसाबले हेर्दाखेरि सूचनाको अधिकारको कुरामा चाहिँ सही सूचना सही समयमा, फेरि त्यो चाहिँ समय सही सूचना सही समयमा गयो भने मात्रै त्यो लाभग्राहीले त्यसलाई बेनिफिट गर्ने भयो होइन। त्यो सही सूचना चाहिँ सही समयमा कसरी दिने भन्ने कुरो हाम्रो स्थानीय रोजगारदाताको रोजगार केन्द्रहरूको भूमिका हुन सक्ने एउटा पाटो भयो र हाम्रो सञ्चार क्षेत्रकै पनि एउटा भूमिका हुन सक्यो होइन। जस्तो नयाँ कुनै कानुन आयो अथवा चाहिँ वैदेशिक रोजगारमा जाने श्रमिकहरूको लागि कुनै परिवर्तन भएर संशोधन भएर आयो भने त्यसमा नागरिक समाज हुँदा हाम्रो गैर सरकारी संस्थाहरूको भूमिका हुन सक्यो होइन। सामुदायिक एकदमै लोवर लेभल तल गाउँ लेभलमा काम गर्ने संस्थाको भूमिका हुन सक्यो, सञ्चारकर्मीको भूमिका हुन सक्यो होइन। त्यो विषयहरूमा आयोगले त्यो विषयलाई चाहिँ के भने सहजीकरण गर्ने विषयमा सञ्चारकर्मीहरूसँग पनि आफ्नो केही कार्यक्रमहरू निर्माण गर्न सक्छ। अर्को चाहिँ समुदायहरूसँग अथवा त्यहाँको नागरिक समाजहरूसँग पनि यो विषय चाहिँ यसरी आएको छ भनेर त्यसरी जान्न सकियो होइन। सरकार आफैले गर्न सक्छ। वैदेशिक रोजगार बोर्डको जुन अहिले स्थानीय निकायसँगको समन्वयमा ती विषयहरूलाई पनि सूचना प्रवाह गर्ने विषयमा त्यसरी लान सक्यो। त्यति गर्दा गर्दै पनि हामीले सरकारले दिने, तपाईँ हामीले सही सूचना दिने को आधारमा हेर्दाखेरि अर्को चाहिँ गलत सूचना दिएर प्रभावमा पार्ने सूचना चाहिँ बलियो भएको देखिन्थ्यो कि यो बढी ठगीमा पर्ने अवस्था देखिन्थ्यो होइन।
त्यसको लागि त कारवाही नै फितलो भयो।
त्यसको लागि चाहिँ अलिकति एकदमै सशक्त रूपमा चाहिँ कानुन बमोजिम कारवाही गरेर अगाडि बढाउने खालको हिसाबमा जाने खालको अवस्था हुँदाखेरि ती मान्छेहरू पछि हट्ने अथवा अरू अपराध गर्नलाई चाहिँ पछि हट्ने खालको अवस्था हुने खालको अवस्था हुन्थ्यो होइन। समग्रमा हेर्दाखेरि चाहिँ वैदेशिक रोजगार व्यवसाय चाहिँ यहाँ मात्रै होइन, गन्तव्य मुलुकमा पनि व्यापारिक व्यवसाय व्यापारिक सङ्घ संस्थाहरूले त्यसलाई चाहिँ अलिकति डोमिनेट गरेको देखिन्छ। यहाँ पनि म्यानपावर व्यवसाय अथवा रिक्रुटमेन्ट एजेन्सीहरूको डोमिनेसनमा चाहिँ भएको अवस्था देखिन्छ। र यो दुईटालाई सन्तुलन राख्ने कुरामा चाहिँ सरकारले सन्तुलनमा पीडितको संरक्षणको विषय एउटा छ, अर्को व्यवसायलाई पनि मर्यादित बनाएर चाहिँ त्यसले पनि एउटा खालको चाहिँ अब वैदेशिक रोजगार व्यवसाय नै बन्द भयो भने अर्को समस्याको विषय होला, त्यसलाई पनि सहज रूपमा सहजीकरण गरेर व्यवसायमा वैदेशिक रोजगारमा पठाउनु पर्ने पनि अवस्था छ। तर यी दुईटालाई सन्तुलनमा कसरी राख्ने भन्ने भूमिकामा चाहिँ सरकारको प्रमुख भूमिका चाहिँ अगाडि राम्रो भइदियो भने चाहिँ यसले एउटा खालको सकारात्मक परिणाम चाहिँ अगाडि ल्याउँछ जस्तो लाग्छ मलाई।
हो, मेन कुरा यहाँ देखिएको भनेको मेन म्यान पावरलाई नै एउटा व्यवस्थित गर्नुपर्ने, नियमनमा राख्नुपर्ने जस्तो पनि देखियो होइन। यो नहुनु चाहिँ एउटा सरकारी निकायको पनि त्यहाँनिर सेटिङ भएर हो कि
सेटिङका त्यस्तो कुरो त अब तपाईँको कुनै तथ्यले स्थापित गर्यो भने हामीले आयोगले भन्ने खालको विषय छुट्टै होला होइन।
त्यस्ता कुराहरू हल्लाहरू कति सुन्नुहुन्छ?
होइन, हल्ला अब मिडियामा सञ्चार माध्यममा आउने खालको विषयहरू चाहिँ देखिन्छ होइन। अब त्यसमा अख्तियारले मुद्दा चलाएर विशेष अदालतले त्यसलाई ठहर गरिसकेका अवस्थाहरू हुँदाखेरिकोमा एउटा खालको अवस्था भयो होइन। तर त्यो कानुन कार्यान्वयन गर्ने अधिकारी अथवा निकायहरूले सही आशयले कानुन कार्यान्वयन गर्छ कि गर्दैन भन्ने भयो होइन। अब त्यसलाई समयमै कार्यान्वयन गर्छ कि गर्दैन भन्ने भयो। समयमा कार्यान्वयन गर्दा त्यसले एउटा प्रभाव दिने होला, त्यसको सम्बद्धता नै सकिँदै गइसकेपछि कार्यान्वयनको अर्थै भएन। कानुन कार्यान्वयनको निकायमा चाहिँ नियमित रूपमा एउटा चेन इफेक्टमा पनि जाने भयो। तपाईँको के भने त्यो एउटा अथोरिटी, त्यो अथोरिटीलाई हेर्ने अर्को अथोरिटी होइन, त्यसको अथवा सुप्रिम अथोरिटी, त्यो तिनटै अथोरिटीहरूमा कानुनले निर्धारित गरेको छ भने तिनटै अथोरिटीको एउटै ट्युनिङमा जाने खालको अवस्था हुनु पर्यो। त्यो विषयलाई समान बुझाइमा चाहिँ बुझ्ने खालको अवस्था भयो भने उदाहरणको लागि डिजी, सचिव, मन्त्रीसम्मको बुझाइ एउटै भयो भने त्यो नियम परिवर्तन गर्ने अथवा कारवाही गर्ने कुराहरूलाई चाहिँ एउटा हिसाबमा जाने भयो। त्यहाँनिर फरक बुझाइ हुने खालको अथवा फरक मनसाय हुने खालको अवस्था हो भने त्यहाँनिर त्यो परिवेशै फरक हुने खालको अवस्था हो।
अब मलाई एउटा जान्न मन लागेको, अब यति धेरै काम कुराहरू गुनासाहरू आइसकेपछि एनएचआरसीले पत्र काट्ने अवस्था हुन्छ कि हुँदैन, सिफारिस गर्ने अवस्था हुन्छ कि हुँदैन?
सिफारिस गर्ने अवस्था नहुने त कुरै भएन। हामीले करिब करिब यो लास्ट 2 वर्ष अगाडि हामीले करिब करिब 60-61 बुँदाका सिफारिस गरेका छौँ होइन। त्यो सिफारिसका विषयहरू यो वैदेशिक रोजगार भर्ना प्रक्रियामा पनि छ।
कतिको सुधार भयो त सिफारिस गर्दाखेरि?
सिफारिस गर्दाका विषयहरू चाहिँ कतिपयका सुधारका कुराहरू जस्तो यो चाहिँ श्रम सम्झौताहरूका चाहिँ वृद्धि गर्ने कुराहरू होइन, अरू स्वास्थ्यका कुराहरू जस्तो स्वास्थ्यकै पनि यो चाहिँ स्वास्थ्य परीक्षणकै विषय पनि अलिकति संवेदनशील विषय, स्वास्थ्यका विषयहरूलाई, महिला श्रमिकका आप्रवासी श्रमिकका विषयहरूलाई, घरेलु श्रमिकका विषयहरू, अघि मैले भने जस्तै हाम्रो विप्रेषणको अनुपातमा हाम्रा चाहिँ संयन्त्रहरूलाई सुदृढीकरण गर्ने विषयहरू, यी सबै विषयहरू हामीले सिफारिस गरेका विषयहरू छन्। त्यसका अधिकांश सिफारिसहरूलाई उहाँ चाहिँ सरकारले त्यसलाई फलो गरेका अवस्थाहरू छन् वा सरकारको आफ्नै अध्ययनका विषयहरू पनि छन् होइन। र यो सबैको चासोको विषय ऊ चाहिँ विषय छ। आयोगले सिफारिस गर्न सक्ने, सिफारिस गर्नुपर्ने विषयहरू पनि गरिरहेका छौँ र समय समयमा देखिने विषयहरूलाई पनि हामीले मानवाधिकार आयोगले त्यसलाई कुनै बेला अनुगमनको विषय बनाउने होइन, कुनै बेला अलिकति गहन अध्ययन अनुसन्धानको विषय बनाएर हामीले सिफारिस गर्ने र नियमित रूपमा सरकारी अधिकारीहरूसँगको चाहिँ समन्वय सहकार्यका विषयहरू र उजुरी सम्बोधनका विषयहरूमा हामीलेसँग वैदेशिक रोजगार चाहिँ विभागसँग सम्बन्धित छ भने विभागलाई हामीले पठाउने, उदार स्वदेशप्रतिको छ भने परराष्ट्र कन्सुलरलाई पठाउने, यो विषयहरूमा नियमित रूपमा हामीले काम गरि नै रहेका छौँ। यद्यपि हामी त्यस्ता उजुरी सुन्ने चाहिँ प्रमुख निकाय होइनौँ, तर कस्तो हुँदो रहेछ भने राष्ट्रिय मानवाधिकार आयोगमा चाहिँ यो वैदेशिक रोजगारका विषय मात्रै नभएर सबै विषयहरू काहीँ पनि सम्बोधन नभइसके हुन नसक्ने अवस्था भएपछि मानवाधिकार आयोगले हेर्छ अथवा मानवाधिकारले हेर्छ भन्ने त्यो अपेक्षासहित पीडितहरू आउनुहुन्छ होइन। हामीलाई पनि कानुनले अथवा संविधानले हामीलाई एउटा निश्चित दायरा दिएको छ, त्यो दायराभित्र बस्दाखेरि हामीले सम्बोधन गर्न सक्ने विषयहरू हामीले त्यसलाई आफ्नो प्रक्रियामा अगाडि बढाउँछौँ। सम्बोधन गर्न नसक्ने तर यो निकायसँग सम्बद्ध हो भने हामी त्यो निकायहरूमा प्रेषण गर्छौँ र हाम्रो चासो चाहिँ राख्छौँ, यो विषयमा यसरी उजुरी त्यहाँ प्राप्त भएको अथवा हामीसँग उजुरी आएको यो विषयमा तपाईँहरूले सम्बोधन गर्नुहोस् अथवा अगाडि बढाउनुहोस् भन्ने हिसाबले हामीले चासो चाहिँ राख्छौँ। तर सरकारी अधिकारीहरू राम्रै चाहेर अथवा त्यो इच्छा शक्ति अनुसार काम गर्ने हो भने मलाई लाग्छ यो 50% समस्या त आज समाधान हुन्छ। यो 50% अरू अरू विषयहरू होला होइन। हामी जो जो जिम्मेवार पदाधिकारी छौँ सबैले इमान्दार साथ काम गर्ने हो भने मेरो आफ्नो कन्क्लुजन चाहिँ सबैले इमान्दार साथ काम गर्ने आफ्नो आफ्नो भूमिकामा हो भने यो 50% समस्या चाहिँ यो आफै समाधानमा जान्छ जस्तो लाग्छ कि नेपालीले ठग्ने नेपालीले नै छन् होइन। हामीले हेऱ्यौँ भने ठगीमा पर्ने त नेपाली नै छन् नि, विदेशमा गएर पनि नेपालीले नै ठगिरहेको छन्।
अब यसो हेर्दाखेरि त अब ठग्ने अवस्था छँदैछ होइन, हामी आफू पनि सचेत हुनुपर्ने अवस्था त रहि नै रह्यो। सबभन्दा पहिला त कामदार आफै पहिला सचेत हुनु पर्यो होइन, उसले राम्रो सूचना लिनु पर्यो पहिला विदेश जानु अगाडि।
कामदार त पहिलो त राम्रो राम्रो सूचना लिनु पऱ्यो, कम्तीमा चाहिँ त्यो देशको जानकारी चाहिँ त्यहाँको संस्कृतिको बारेमा जानकारी। हामी जिसिसीको कुरा गर्छौँ नि, हाम्रोभन्दा फरक फरक संस्कृति हो, धर्म फरक हो होइन। धर्म फरक भएपछि त्यहाँको कानुन फरक होला। त्यो त्यहाँको कानुनको अवस्थामा हामीले सामान्य गरेका व्यवहार त्यहाँनिर चाहिँ अपराधको कुराहरू हुन सक्ला होइन। त्यो यस्ता खालका कुराहरू चाहिँ त्यो सामान्य जानकारी राख्ने र तपाईँ आफै त्यो कामदार आफै पनि सामान्य सञ्चार गर्न सक्ने कि सामान्य सञ्चारसम्म आफ्नो कुरालाई एकदमै धेरै कुराहरूभन्दा पनि सामान्य कुरा पनि आफ्नो कुरा राख्न सक्ने अवस्थामा भयो भने चाहिँ त्यहीँका भाषीहरू भनौँ न, त्यो मुलुकका भाषीहरूसँग पनि सामान्य संवाद गर्न सक्ने भने कम्तीमा उसको कुरो उसले बुझ्ने भयो नि त। कतिपय त्यो भाषाको समस्याले पनि समस्या सिर्जना भएका अवस्थाहरू छन् होइन। त्यति गरिदिने र यो एजेन्टहरू दलालहरूको अथवा ठगीमा पर्नलाई वञ्चित हुनको लागि के भने सही प्रक्रिया सरकारले निर्धारण गरेका सही प्रक्रियाहरूमा कसरी जान सकिन्छ भन्ने विषयमा जानकारी राखेर जान सकियो भने चाहिँ उहाँहरू सुरक्षित हुने खालको अवस्थाहरू पनि भयो। कानुनले पनि त्यो अनुसारको संरक्षण दिने भयो। कानुनले संरक्षण दिइसकेपछि त्यो निकायलाई पनि काम गर्न सजिलो भयो। मानवाधिकार आयोगलाई पनि कानुनले यो यो कुराहरू चाहिँ प्रत्याभूति गरेको छ, त्यो किन भएन भनेर हामीलाई पनि उहाँहरूसँगलाई चाहिँ सोध्ने अथवा सहयोग लिने, यो चाहिँ यसरी गरौँ भनेर हामीले पनि सहयोग अथवा सहजीकरण गर्न सक्ने अवस्था भयो। त्यो चाहिँ पहिलो पहिलो स्टेजमा त उहाँहरू नै आफै जानकार हुनु पऱ्यो, कति पैसा लाग्छ भन्ने कुरा पनि जानकार हुनु पऱ्यो, के के प्रक्रिया हुने रहेछ भन्ने पनि जानकारी हुनु पऱ्यो होइन। ती सबै जानकारी भइदियो भने त उहाँहरू आफै सशक्त हुनुभयो भने चाहिँ ती कुराहरू त आफै मिनिमाइज, धेरै कुराहरू मिनिमाइजै हुन्छ, न्यूनीकरण भएर जाने खालको अवस्था हुन्छ।
त्यो जानकारी भए पनि या तिमीले यति नै पैसा तिर्नुपर्छ, मेरो ब्याङ्कमा ट्रान्सफर गर्नुपर्छ भनेर कुनै बिल नै नलिकन पनि उहाँहरूले ट्रान्सफर गरिरहनु भएको छ। अवस्था त यो हो नि।
ब्याङ्कमै ट्रान्सफर गरे पनि ब्याङ्कमा त ट्रान्सफर गर्दाको पर्पोज तपाईँको वैदेशिक रोजगार भनेर तपाईँले राख्नु भएको छ भने त्यो प्रमाणमा लाग्छ होइन, त्यो उजुरी ग्रहण गर्दा प्रमाणमा लाग्छ, त्यो मान्छे त्यहाँ वैदेशिक रोजगार विभागले तान्न सक्ने भयो।
हजुर,
तर त्यो तपाईँको चाहिँ नगद लिएको अवस्थामा म आफै आयोगमै आएको एउटा चाहिँ केसको उदाहरण दिन चाहन्छु। त्यो मान्छेलाई 4-5 जना मान्छेलाई बोलाइयो होइन, बोलाएर चाहिँ उनीहरूसँग 2-2.5 लाख लियो, तर सबैसँग नगद लियो। नगद लिएर चाहिँ कतार भन्ने मुलुकमा पठाइयो होइन। मुलुकबाट तपाईँको त्यहाँनिर भएपछि त्यो उनीहरूले भने अनुसारको काम होइन कि उनीहरूलाई तोके अनुसारको भन्दा पनि फरक अनुसारको दिने खालको कुरा भएपछि उनीहरू फर्किने खालको अवस्था आएर आयोगसँग उनीहरूले सम्पर्कमा आए। आयोगसँग सम्पर्कमा आइसके पछाडि सबै हामीले केस मोनिटरिङ गर्दाखेरिको अवस्थामा अल्टिमेटली ऊ ठगीमा परेको देखियो। दूतावाससँग नै समन्वय गऱ्यौँ, पछि त्यो टिम समूहलाई चाहिँ दूतावाससँग सम्पर्कमा जान भनेर दूतावासको सम्पर्कबाट उहाँहरू फिर्ता आउनुभयो होइन। फिर्ता आइसकेपछि त्यो पैसा फिर्ता पाउनको लागि के भने एकजनाको भौजर तिरेको थियो, उसको विभागले उजुरी लियो, बाँकी अरूको थिएन।
भनेपछि म्यान पावरले के भन्छ भने अब चाहिँ तँलाई अर्को ठाउँ पठाइदिन्छु भन्छ। भनेपछि पीडामा परेर फर्केर आएको मान्छेलाई पनि अझ के भने तँलाई अर्को राम्रो ठाउँ पठाइदिन्छु भनेर उनीहरू यो प्रलोभनमा यसरी पारिरहेको छ होइन। यो खालको अवस्था यसै यस्तो देखिन्छ। अब यो कुराहरूलाई चाहिँ चिर्दै चिर्दै जाने खालको अवस्थामा चाहिँ हामी अब सरकारका निकाय पनि सशक्त हुनु पर्यो, हामी जाने पनि सशक्त हुनु पर्यो। र मैले अघि नै भने सबै हामी जो जो जुन जुन ठाउँमा छौँ त्यो एकदम इमान्दार साथ हामीले काम गऱ्यौँ भने त्यो करिब 50% भन्छु म चाहिँ मेरो आफ्नो अनुभवले देखे अनुसारको 50% समस्या चाहिँ त्यो स्वतः समाधान हुने लाइनमा जान्छ भन्ने लाग्छ मलाई।
हस्, यहाँको समय र यो कुराकानीको लागि धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई नै धेरै धेरै धन्यवाद। यो कार्यक्रममा चाहिँ बोलाएर आयोगले गरेको कामको बारेमा पनि जानकारी र यो वैदेशिक रोजगारमा देखिएका समस्याका विषयमा, आयोगले गरेका प्रयासहरूको विषयमा, समाधानका विषयमा र संस्थागत र व्यक्तिगत रूपमा पनि यो आप्रवासी श्रमिक भनौँ, श्रमिकहरूको अधिकारको विषयमा चाहिँ कुरा राख्ने अवसर यहाँहरूले दिनुभयो र त्यसको लागि धेरै धेरै धन्यवाद यहाँहरूलाई।
हस्, यो कुराकानी सँगसँगै आजको लागि कार्यक्रम अधिकारको समय सकिएको छ। अर्को साता फेरि नयाँ विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। नमस्कार।